नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियो आरबी भलकमा यानि कि रमेश बुढाथोकी भलकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज भने 77 जिल्ला पारिवारिक भ्रमण धुम्रपान मद्यपान सेवन नगरौँ र पारिवारिक भ्रमण गरौँ र पारिवारिक सद्भाव बढाउँ भन्ने उद्देश्यका साथ आज दोस्रो दिन रुकुमपछि मेरो जन्म रुकुम जिल्ला पृष्ठभूमिमा पारिपट्टि देखेको छ भने नदी वारी भेरी नदी वारी रिम्नाको यो भेरी करिडोरको राजमार्ग छेउबाट आज ब्यानर साथमा लिएर छोरीहरू लगायत यहाँको रिम्नाको बासिन्दा व्यक्तित्वहरू, जाजरकोट जिल्लाको व्यक्तित्वहरू र कोही रुकुमको पनि हुनुहुन्छ र हामी यहाँ एउटा छोटो अनि मिठो जानकारी अथवा भिडियो बनाएका छौँ र 77 जिल्लाको माटो सङ्कलन अन्तर्गत आज रिम्नामा बनाइएको यो माटो र मैले आज यसै छेउबाट अलिकति माटो चाहिँ मिसाउने छु, रुकुमको माटोसँग जाजरकोटको माटो र यसरी मैले यो माटो पनि मिक्स गरेको छु है त साथीहरू। साथीहरू, हामी रुकुमतर्फबाट चिसापानी पुल क्रस गरेर यतिखेर भेरी करिडोर राजमार्गबाट अगाडि बढिरहेका छौँ। पारीतर्फ चिसापानी रुकुम र यतातर्फ नलगाड नगरपालिका जाजरकोट र आठबिसकोट नगरपालिका रुकुम चिसापानी पारिपट्टि रहेको छ भने वारिपारी वारिपारी क्रस गर्दै अब डोल्पा त्रिवेणी सिमानातर्फ हामी अगाडि बढिरहेका छौँ। र यो भेरी नदी यहाँनिर हामी देख्न सक्छौँ। नलगाड नदी र भेरी नदी एक आपसमा यहाँनिर मिलन बिन्दु रहेको स्थान पनि हामी देख्न सक्छौँ र अटोहरू पनि यसरी चलिराखेको देख्न सकिन्छ। पारिपट्टि रुकुम जिल्ला र वारिपट्टि हामी चलिरहेको जाजरकोट जिल्ला र हामी जाजरकोट जिल्लातर्फबाट अगाडि बढिरहेका छौँ है त साथीहरू। गाइस, यतिखेर जाजरकोट जिल्लाको नलगाड नगरपालिका वार्ड नम्बर 5 को कालीमाटी जाजरकोट बजारको बजार क्षेत्रको दृश्य तपाईँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। र यहाँबाट हामी अगाडि डोल्पातर्फको यात्रा, डोल्पाको त्रिवेणीतर्फको यात्रा अगाडि बढाइरहेका छौँ। 77 जिल्ला भ्रमण पारिवारिक भ्रमण अन्तर्गत आज हामी डोल्पाको त्रिवेणी जाने क्रममा अगाडि बढिरहेका छौँ। यो दृश्य देख्न सक्नुहुन्छ। नलगाड नगरपालिका वडा नम्बर 5 को कालीमाटी बजार है त साथीहरू। यतिखेर हामी जाजरकोटतर्फको भेरी करिडोर राजमार्गतर्फबाट दृश्य लिँदैछौँ। रुकुमतर्फको राडी बजार अथवा रुकुमको आडबिसकोट नगरपालिकाको नगरपालिका कार्यालय लगायत राडी बजारको दृश्य हेर्न सक्नुहुन्छ जस्ताको तस्तै। र 77 जिल्ला भ्रमण अन्तर्गत आज भने हामी डोल्पा त्रिवेणीसम्मको यात्रा गर्दैछौँ र बिचमा भेरी नदी सलल बगिराखेको छ। हेर्दै गर्नुहोला पुरा भिडियो। खेर भने म रहेको छु चौखा, जाजरकोट नलगाड नगरपालिकाको चौखा गाउँमा र जाजरकोटतर्फको पहाड, उक्लो पहाड त्यहाँ देख्न सकिन्छ भने रुकुमतर्फको अग्लो पहाड यहाँ देख्न सकिन्छ। र यहाँ मुनि रहेको छ नदी र यो ठुलीभेरी नदी हो र ठुलीभेरी नदी पछि धेरै नै माथि देख्न सकिन्छ, त्यो रहेको छ डोल्पा जिल्लाको सिमाना। र हामी जाँदैछौँ केही समय पछाडि डोल्पा जिल्ला। र यतिखेर चौखाको यो हाइवे राजमार्ग, भेरी करिडोरको राजमार्ग रहेको छ। साथीहरू, हेर्दै जानुहोला। साथीहरू, देख्न सक्नुहुन्छ डोल्पाको थोरै हिमाल देखिएको छ। यतिखेर आइपुगेका छौँ त्रिवेणीतर्फको यात्रा, डोल्पाको त्रिवेणी। त्रिवेणी भन्नाले डोल्पा जिल्ला, रुकुम जिल्ला र जाजरकोट जिल्लाको सङ्गम स्थानलाई त्रिवेणी भनिएको छ र हामी त्यो सिमानातर्फ अगाडि बढिरहेका छौँ। पारीतिर अहिले रुकुम जिल्ला देखिएको छ भने यो भेरी राजमार्ग रहेको हामी हिँडिरहेको यो बाटो यो रहेको छ जाजरकोट। र हामी 77 जिल्ला पारिवारिक भ्रमण अन्तर्गत निकै नै हावा, एकदमै हावा चलिरहेको छ, स्पिड हावा एकदम शीतल प्रदान गरिरहेको छ कि अरब कन्ट्रीमा बस्दाखेरि एकदमै गर्मी हुने, एकदमै 50 डिग्री माथिको गर्मी सकेर भर्खरै 18 वर्ष पछि फर्किँदै गर्दा यतिखेर भने अत्यन्तै डोल्पातिरको चिसो चिसो हावाको साथमा यात्रा चलिरहेको छ। गुरुजीले स्पिडमा चलाइराख्नु भएको छ।
र यसरी डोल्पा नजिकै पुग्दा हिमालहरू हाँसिरहेका छन् र देख्न सक्नुहुन्छ थोरै थोरै हिउँहरू पनि देखिराखेको छ। एकदमै आनन्दित यात्रा चलिरहेको छ र बिचबिचमा गाई गोरु खच्चर घोडादेखि लिएर जति पनि जनावर, यता भने भैँसी, गोरु गाई र भैँसीहरू पनि पालन गरिएको छ। भने यहाँनिर हामी देख्न सक्छौँ काठमाडौँ यात्राको लागि अगाडि बढिरहेको बस, यो डोल्पा नेपालगञ्ज जाजरकोट लेखिएको रहेछ र यो बस चाहिँ यतिखेर रोकिएको छ। र यसरी चाहिँ रुकुमतर्फको गाडी अथवा रोडहरू पनि पारी देख्न सकिन्छ। अब तल्लो बजार 1 किलोमिटर मात्रै रहेको तल्लो बजार भनेर चाहिँ लेखिएको छ। हाम्रो गन्तव्य अहिले यो अटोको गन्तव्य 1 किलोमिटरको मात्रै रहेको छ भने त्यसपछि फेरि हाम्रो गाडीको यात्रा हुनेछ या त पेन ड्राइभ बाइकको हुनेछ। हेरौँ के हुन्छ अगाडिको दृश्य जस्ताको तस्तै। हिमाल देख्न सक्नुहुन्छ, माथितिर हिमाल छ र यहाँनिर त्यो हिमालबाट बगेर आएको खोला छ, तल भेरी नदी छ र एउटा जीप आउँदै गरेको दृश्य पनि म देख्न सक्छु। र चाहिँ म डोल्पा त्रिवेणी जाने क्रममा बाइक रिजर्भ गरेको छु र बाइक पारी छ र यहाँनिरबाट एउटा जीप क्रस गरिराखेको छ यो खोलामा। बाटो अत्यन्तै कठिन छ र पनि बाइक रिजर्भ गरेर म यहाँसम्म आएको छु र माथि त्यो हिमाल देखिएको छ। त्यो हिमालको नाम के हो बाजे? चिर्तीपाटन रुकुम कि डोल्पा? रुकुमको चिर्तीपाटन। यहाँ चाहिँ एउटा जीप पनि आइसक्यो। रुकुमको चित्रीपाटन हिमाल रहेछ, त्यहाँबाट बगेर आउने यो खोला रहेछ। र उता सुनखानी भन्नुहुन्छ। यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई लाउनु लामाढुङ्गो।
लामा लामाढुङ्गो र चाहिँ सुन मूल बजार स्थानमा आएर मैले छोटो अनि मिठो भिडियो बनाएको छु। साथीहरू, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भने दिन नछुटाउनु होला। कष्टकर छ, कठिन छ यहाँको यात्रा गर्न। अब कहिले पिच हुन्छ अनि त्यसपछि मात्रै सहज हुनेछ भनेर जानकारी बनाउन चाहन्छु।